सुन्दा अलि अचम्म लाग्न सक्छ क्या, तर हाम्रो दिमागले नि अफिसको एउटा इमेल र जङ्गलमा बाघ अगाडि आउनुलाई ठ्याक्कै एउटै मान्छ भन्दा पत्यार लाग्छ त?
सुन्दा त अचम्मै हो, तर जीवविज्ञानको नजरबाट हेर्ने हो भने यो 100% सत्य कुरा हो क्या।
हो, त्यही त नि। अनि बाहिरबाट हेर्दा सबै कुरा एकदम सामान्य देखिरहेको हुन्छ। मानिसहरू मजाले अफिस गइरहेका छन्, साथीहरूसँग कफी पिउँदै हाँसिरहेका छन्, आफ्नो काम समयमै सकाइरहेका छन्।
अँ अँ
तर भित्रभित्रै नै एउटा यस्तो अवस्था चलिरहेको छ जहाँ शरीरले त काम गरिरहेको हुन्छ, तर दिमाग रातभर बन्द नै हुँदैन क्या। साना साना कुरामा पनि असाध्यै धेरै तनाव हुन्छ।
एकदम सही कुरा।
खासमा आज हामी एउटा यस्तो मौन महामारीको कुरा गर्दैछौँ जसले लाखौं मानिसलाई भित्रभित्रै खोक्रो बनाइरहेको छ।
यो साँच्चै नै एउटा गम्भीर विषय हो। आजको हाम्रो यो विस्तृत छलफलको मुख्य स्रोत भनेको नि दर्ता प्राप्त नर्स अनु न्यौपानेसँगको मेडिकल जनचेतना सम्बन्धी एउटा अन्तर्वार्ता रहेको छ।
उहाँले एकदम गहिरो कुरा उठाउनु भएको छ त्यसमा।
हो नि। त्यहाँ उठाइएका कुराहरूलाई केलाउँदै हामी यो आधुनिक तनावको जरासम्म पुग्ने प्रयास गर्नेछौँ आज। विशेष गरी हाम्रो दैनिकीमा जोडिएको सामाजिक सञ्जाल अनि यो धेरै सोच्ने बानीले दिमागलाई कसरी असर गर्छ भनेर हेर्नेछौँ। अनि मुख्य कुरा, यो तनाव कुन बिन्दुमा पुगेपछि साँच्चै खतरनाक हुन्छ भन्ने कुराको वैज्ञानिक र मनोवैज्ञानिक पाटो बुझ्नु नै आजको हाम्रो उद्देश्य हो क्या।
ल, यसलाई अलि राम्रोसँग केलाएर हेरौँ न त। अघि हामीले इमेल र बाघको कुरा गऱ्यौँ अघि।
हजुर।
सुन्दा त अलि रमाइलो जस्तो पनि लाग्छ, तर आखिर हाम्रो दिमाग किन यसरी लगातार यो अलर्ट मोड भन्छ नि, हो त्यस्तो सतर्क अवस्थामा मात्रै बस्न थालेको छ त? दैनिक कामको प्रेसर वा भविष्यको डरलाई दिमागले किन जीवन र मरणकै सवाल जस्तो गरेर लिन्छ?
यसको पछाडि एकदमै रोचक विकासवादी कारण छ के रे। हेर्नुहोस्, हजारौं वर्षदेखि हाम्रो दिमागको बनावट खासै परिवर्तन भएको छैन क्या।
भनेको ढुङ्गे युगदेखि नै।
खतराबाट ज्यान बचाउनु हो।
ज्यान जोगाउने यन्त्र जस्तै भयो।
एकदम। ढुङ्गे युगमा त खतरा भनेको जङ्गली जनावरको आक्रमण हुन्थ्यो नि त। त्यति बेला अमिगडालाले शरीरमा कर्टिसोल र एड्रेनालिन जस्ता स्ट्रेस हर्मोन पठाउँथ्यो। यसले गर्दाखेरि मुटुको डुकडुकी बढ्ने, मांसपेशीमा रगत पठाउने र पाचन प्रक्रियालाई रोक्ने काम गर्थ्यो के।
ताकि मानिस कि त लड्न सकोस् कि त भाग्न सकोस् अघि।
हो, जसलाई हामी विज्ञानको भाषामा फाइट अर फ्लाइट भन्छौँ नि।
भनेपछि त्यो बेला शरीर पुरै युद्धको लागि तयार भए जस्तो भयो।
हो नि, तर समस्या कहाँनिर भयो भने नि, आज हाम्रो अगाडि बाघ त आउँदैन।
कहाँ आउनु?
हाम्रो अगाडि त इमेल आउँछ, ब्याङ्कको किस्ताको मेसेज आउँछ वा अफिसको मिटिङ हुन्छ। तर अमिगडालाले त त्यो फरक बुझ्दैन क्या। उसले अझै पनि त्यही स्ट्रेस हर्मोन रिलिज गर्छ।
बाफ्रे, दिमागले त अफिसको मिटिङलाई पनि बाघ नै सम्झिँदो रहेछ त।
त्यही पनि ढुङ्गे युगमा जनावरबाट बचेपछि त्यो स्ट्रेस हर्मोनको स्तर बिस्तारै सामान्य अवस्थामा फर्किन्थ्यो। तर आज बिहान उठ्ने बित्तिकै कामको दबाव हुन्छ।
अनि दिउँसो फेरि त्यही काठमाडौँको ट्राफिक जाम।
हो, अनि बेलुका पारिवारिक समस्या। अब यसले गर्दा शरीरमा कर्टिसोलको स्तर कहिले घट्नै पाउँदैन क्या। शरीर त लगातार महिनौ वर्षौंसम्म त्यही लड वा भाग अवस्थामा रहन्छ।
यो त एउटा यस्तो गाडीको इन्जिन जस्तो भयो नि जसको एक्सेलेटर सधैँ दबिएको छ। गाडी कतै पनि गइरहेको छैन, ट्राफिक जाममा रोकिएको छ, तर इन्जिन पुरै स्पिडमा घुमिरहेको छ।
एकदम सही उदाहरण दिनुभयो।
अब त्यसरी लगातार एक्सेलेटर दबाइराख्ने हो भने त अन्तत त्यो इन्जिन तात्छ अनि बिग्रिन्छ नि। हाम्रो शरीर र दिमाग भित्रभित्रै जल्नुको पछाडिको मुख्य संयन्त्र नै यो निरन्तरको हर्मोनल बाढी पो रहेछ त।
हो नि, र यो हर्मोनल बाढीलाई नि हामी आफै अझ भयानक बनाइरहेका छौँ क्या आजभोलि।
कसरी नि?
आन्तरिक दबाव त छँदैछ, त्यसमाथि हामीले हाम्रो हातमा सधैँ टाँसिएर बस्ने त्यो सानो स्क्रिन, मतलब मोबाइल फोन मार्फत बाहिरी दुनियाँको दबाव पनि थपेका छौँ क्या।
सामाजिक सञ्जालको कुरा आउँछ अब यहाँ।
एकदम। सामाजिक सञ्जालले यो तनावको स्तरलाई नै हामीले कल्पना नै गर्न नसकिने उचाइमा पुर्याइदिएको छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। सामाजिक सञ्जालको कुरा गर्दा हामी सबैलाई कतै न कतै थाहा त छ नि कि त्यहाँ देखिने कुराहरू 100% सत्य हुँदैनन् भनेर।
त्यो त हो।
त्यो त एउटा हाइलाइट रिल मात्रै हो नि त।
मानिसले आफ्नो खुसी र सफलता मात्रै त्यहाँ राख्छन्। यो कुरा त बौद्धिक रूपमा जानेर पनि बुझेर पनि मानिसहरू किन त्यही पर्फेक्ट लाइफको भ्रममा परेर आफूलाई कमजोर महसुस गर्छन् त?
यसलाई हामीले फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि हाम्रो अवचेतन मनले कहिले तर्क सुन्दैन क्या। अघि हामीले विकासवादको कुरा गर्यौं नि, मानिस स्वभावले एउटा सामाजिक प्राणी हो। ढुङ्गे युगमा मानिसहरू साना समूहमा बस्थे, सायद 100 वा 150 जनाको बथानमा।
सानो गाउँ जस्तो।
हो, त्यो बथानमा आफ्नो स्थान कहाँ छ भनेर नाप्ने काम दिमागले निरन्तर गर्थ्यो क्या, किनभने समूहबाट निकालिनु भनेको त सिधै मृत्यु हुनु थियो नि त त्यति बेला।
ओहो, भनेपछि दिमाग सधैँ समाजमा आफ्नो हैसियत सुरक्षित छ कि छैन भनेर स्क्यान गरिरहने एउटा यन्त्र जस्तो रहेछ।
ठ्याक्कै। दिमागले सधैँ म अरूभन्दा कत्तिको पछाडि छु भनेर खोजिरहेको हुन्छ क्या। अब कल्पना गरौँ त, आज हामी इन्स्टाग्राम वा फेसबुक खोल्छौँ, हामीले हाम्रो सानो गाउँ वा टोलका मानिसहरू मात्र होइन, संसारभरिका हजारौं मानिसका उत्कृष्ट बिदा मनाइरहेका तस्बिर लेख्छौँ।
नयाँ गाडी किनेको, घर बनाएको तस्बिरहरू।
अनि खुसी परिवारको तस्बिरहरू। हाम्रो अवचेतन मनले त ती सबैलाई आफ्नै बथानका मानिस ठान्छ नि त।
बाफ्रे!
अनि दिमागले हिसाब गर्न थाल्छ होला, सबैजना यति धेरै सफल छन् तर म मात्रै पछाडि छु भनेर।
हो नि, मेरो हैसियत सबैभन्दा तल पुगिसक्यो भन्ने सोध्छ दिमागले। दिमागको लागि त यो सिधै सामाजिक पतनको सङ्केत हो क्या।
जसले फेरि त्यही ज्यान जाने खतराको साइरन बजाइदिन्छ अनि एङ्जाइटी पैदा गर्छ। आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनुको सट्टा नि दिमाग पुरै सर्भाइभल मोडमा जान्छ।
यो त साँच्चै डरलाग्दो कुरा पो भयो त। हामी फोन हेरेर रमाइलो गरिरहेका छौँ, टाइमपास गरिरहेका छौँ जस्तो लाग्छ, तर भित्रभित्रै हाम्रो दिमागले त आफ्नो सामाजिक अस्तित्व नै खतरामा परेको महसुस गरिरहेको हुँदो रहेछ क्या।
एकदमै।
अनि जब दिमाग यसरी निरन्तर खतरामा हुन्छ नि, त्यसले भविष्यको बारेमा झन धेरै हिसाब किताब गर्न थाल्छ कि। सायद यहीँबाट यो ओभर थिङ्किङ अर्थात् चाहिने भन्दा धेरै सोच्ने बानी सुरु हुन्छ जस्तो लाग्छ मलाई त।
हो, ठ्याक्कै त्यही हो। ओभर थिङ्किङ भनेको नि दिमागले अनिश्चिततालाई नियन्त्रण गर्न खोजेको एउटा असफल प्रयास मात्र हो क्या। जब हामीलाई डर लाग्छ, जस्तै मेरो काम हुन्छ कि हुँदैन, मेरो परिवारको भविष्य के होला भनेर।
सधैँ त्यही चिन्ता त हुन्छ नि।
हो, अनि हाम्रो दिमागले हरेक सम्भावित खराब नतिजाको कल्पना गरेर आफूलाई तयार राख्न खोज्छ, तर खासमा यसले समाधान त दिँदैन नि, उल्टै मानसिक ऊर्जा पुरै सोसेर लिन्छ क्या।
त्यही त नि। यसमाथि हाम्रो समाजले थपिदिएको अर्को एउटा ठूलो बोझ पनि छ क्या।
कुन चाहिँ?
म बलियो देखिनुपर्छ भन्ने मान्यता। भित्र जतिसुकै पीडा भए पनि बाहिर देखाउनु हुँदैन, कमजोर भइन्छ भनेर मानिसहरू आफ्ना भावनाहरू लुकाउन एकदम खप्पिस भएका छन् नि त आजकल।
हो, एकदमै सही कुरा उठाउनुभयो।
तर यसको पनि त एउटा ठूलो मनोवैज्ञानिक मूल्य चुकाउनुपर्छ होला नि शरीरले, होइन र?
पक्कै पनि नि। भावनाहरूलाई दबाउनु भनेको नि कुनै यस्तो निष्क्रिय काम होइन क्या। यसको लागि त हाम्रो निरन्तर मानसिक शक्ति खर्च भइरहेको हुन्छ। यसलाई स्नायु विज्ञानमा कग्निटिभ लोड वा मानसिक भार भनिन्छ। जब हामी आफ्ना डर र चिन्ताहरू कसैसँग सेयर गर्दैनौँ नि, त्यो ऊर्जा भित्रभित्रै थुनिन्छ क्या।
मलाई यहाँनिर एउटा कुरा याद आयो। हामीले एउटा प्लास्टिकको बललाई पानीभित्र जबरजस्ती दबाएर राख्ने प्रयास गर्यौँ भने के हुन्छ? त्यो त माथि आउन खोजिहाल्छ नि।
हो क्या, सुरुमा त त्यसलाई थिचेर राख्न सकिएला, तर त्यसको लागि हाम्रो निरन्तर ऊर्जा र शक्ति खर्च भइरहेको हुन्छ नि त। जति धेरै त्यसलाई पानीभित्र दबाउन खोजिन्छ, त्यसले त्यति नै जोडले माथि आउन खोज्छ।
एकदम।
अनि अन्ततः जब हाम्रो हात थाक्छ नि, त्यो बल झन ठूलो फोर्सका साथ उछिटिएर पानी बाहिर आउँछ। मलाई त आफ्ना भावनाहरू लुकाउनु पनि ठ्याक्क यस्तै प्रक्रिया जस्तो लाग्छ क्या।
बाफ्रे, यो त एकदमै गहिरो र सटिक उदाहरण हो। मानिसको प्रिफ्रन्टल कर्टेक्स भन्ने हुन्छ नि, दिमागको त्यो भाग जसले तर्क गर्छ र भावनाहरूलाई नियन्त्रण गर्छ।
हजुर।
हो, त्यसले त्यो बललाई पानीमुनि दबाउन आफ्नो सबै शक्ति लगाउँछ क्या सुरुमा। तर जब त्यो ऊर्जा सकिन्छ नि, सानो कुरामा पनि मानिसको रिस उठ्ने, रुन मन लाग्ने वा प्यानिक हुने अवस्था आउँछ।
भनेपछि त्यो बल उछिटिएर बाहिर आए जस्तै भयो। ठ्याक्कै त्यही हो। बाहिरबाट सधैँ हाँसिरहेको देखिने मानिस पनि भित्र कति भयानक मानसिक दबावमा हुन सक्छ भन्ने कुरा यसले प्रष्ट पार्छ क्या। हजारौं मानिसको बीचमा भए पनि भित्रभित्रै गुम्सिएर बस्दा मानिसले आफूलाई नितान्त एक्लो पो महसुस गर्न थाल्छ त।
साँच्चै नै।
अनि यो सबै कुरा नि, जस्तै निरन्तरको स्ट्रेस हर्मोन, ओभरथिङ्किङ अनि भावनाहरू दबाउँदा खर्च भएको त्यो मानसिक ऊर्जा, यी सबैको सबभन्दा पहिलो र प्रत्यक्ष मार त हाम्रो निद्रामा पर्छ जस्तो लाग्छ मलाई त।
एकदम सही।
जब मनमा कुरा खेल्छ नि, रातभर कोल्टे फेरेको फेरै भइन्छ। तर मलाई साँच्चै जान्न मन लागेको कुरा के हो भने नि, तनावले निद्रा किन बिगार्छ अनि निद्रा नलाग्दा तनाव किन झन बढ्छ त? शरीरभित्र वास्तवमा भइरहेको के हुन्छ त्यो बेला?
यसलाई नै स्नायु विज्ञानको पाटोबाट हेर्दा अझ प्रष्ट हुन्छ क्या। हेर्नुहोस्, निद्रा भनेको आँखा बन्द गर्नु मात्रै त होइन नि।
होइन।
जब हामी सुत्छौँ नि, हाम्रो दिमागमा एउटा विशेष प्रणाली सक्रिय हुन्छ जसलाई ग्लिम्फ्याटिक सिस्टम भनिन्छ।
ग्लिम्फ्याटिक सिस्टम।
हजुर। दिनभरि दिमागले काम गर्दा त्यहाँ केही विषाक्त प्रोटिनहरू जम्मा भएका हुन्छन् क्या। अनि गहिरो निद्राको बेला दिमागका कोषहरू थोरै खुम्चिन्छन्। अनि मस्तिष्कको तरल पदार्थले ती सबै फोहोर र विषाक्त तत्त्वहरूलाई पखालेर सफा गर्ने काम गर्छ।
ए, भनेको मतलब निद्रा भनेको त साँच्चै नै दिमागको एउटा डिप क्लिनिङ वा सरसफाइ प्रक्रिया पो रहेछ त।
हो नि, ठ्याक्कै डिप क्लिनिङ नै हो। तर जब हामी ओभर थिङ्किङ गर्छौँ नि, हाम्रो दिमागको त्यही अमिगडालाले खतरा छ, नसुत भन्ने सन्देश पठाउँछ क्या।
अघिको त्यो बाघ आएको जस्तै।
हो, अनि कोर्टिसोलको स्तर उच्च हुँदा दिमाग त्यो गहिरो निद्राको चरणमा प्रवेश गर्नै सक्दैन क्या।
बाफ्रे।
अनि भोलिपल्ट उठ्दा नि अघिल्लो दिनको त्यो विषाक्त फोहोर दिमागमै बाँकी हुन्छ। सफा हुन नपाएको दिमागले त सानो कुरालाई पनि ठूलो समस्याको रूपमा देख्छ नि त।
अनि यहीबाट सुरु हुन्छ त्यो डरलाग्दो चक्रव्यूह क्या। दिमागमा फोहोर बाँकी छ, जसले गर्दा सानो इमेल आउँदा पनि प्यानिक हुन्छ।
हो, एकदम।
त्यो प्यानिकले दिनभरि तनाव दिन्छ अनि राति फेरि निद्रा लाग्दैन। निद्रा नलागेको कारणले गर्दा भोलिपल्ट झन धेरै तनाव हुन्छ। यो त फसेपछि निस्कनै गाह्रो हुने भयानक दुष्चक्र पो रहेछ त।
त्यही त नि। र यो चक्रलाई तोड्नु अत्यावश्यक छ क्या। किनभने यदि दिमागले लामो समयसम्म यो डिप क्लिनिङ पाएन भने नि, यसले हाम्रो स्नायु प्रणालीलाई अति संवेदनशील बनाइदिन्छ क्या। जुन कुरा हिजोसम्म एकदमै सामान्य लाग्थ्यो नि, आज त्यही कुराले मुटुको ढुकढुकी बढाउन सक्छ। सामान्य कुराकानीमा पनि मानिस आत्तिने स्थिति सिर्जना हुन सक्छ। त्यसैले यो चक्रलाई कुनै एउटा बिन्दुमा गएर हामीले हस्तक्षेप गर्नै पर्छ।
भनेपछि यो चक्रलाई तोड्नको लागि केही एकदमै व्यावहारिक उपायहरूको बारेमा पनि चर्चा गरौँ न त। अब समस्याको जरासम्म पुगेपछि त यसलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि उति नै महत्त्वपूर्ण हुन्छ नि।
एकदम। सबैभन्दा पहिलो कुरा त शरीरमा जम्मा भएको त्यो स्ट्रेस हर्मोनलाई बाहिर निकाल्नुपर्छ क्या।
कसरी निकाल्ने त त्यसलाई?
शारीरिक व्यायाम यसको लागि सबैभन्दा प्रभावकारी उपाय हो। जब हामी व्यायाम गर्छौँ नि, शरीरले त्यो एड्रेनालिनलाई प्रयोग गर्छ र त्यसलाई बर्न अफ गर्छ क्या।
ए, भनेपछि पसिनाबाट वा ऊर्जाबाट त्यो बाहिर निस्कियो।
हो नि। अर्को महत्त्वपूर्ण कुरा भनेको गहिरो श्वास प्रश्वास हो। जब हामी लामो र गहिरो सास फेर्छौँ नि, यसले हाम्रो भेगस नर्भलाई सक्रिय बनाउँछ।
यो भेगस नर्भले चाहिँ के गर्छ नि?
यो नसाले अमिगडालालाई सिधा सन्देश पठाउँछ क्या कि सबै कुरा सुरक्षित छ, अब आराम गर्दा हुन्छ भनेर।
ए, यसको मतलब त गहिरो सास फेर्नु भनेको दिमागको त्यो अलर्ट मोडलाई म्यानुअल रूपमा बन्द गर्ने स्विच जस्तै रहेछ नि त।
ठ्याक्कै त्यही हो, म्यानुअल स्विच नै हो।
अनि सामाजिक सञ्जालबाट ब्रेक लिने कुरा पनि त छँदैछ नि। दिमागलाई त्यो कृत्रिम बथानको तुलनाबाट केही समय भए पनि टाढा राख्नु पर्यो क्या।
हो, एकदम सही कुरा।
र आफूले विश्वास गरेको मान्छेसँग मनका कुरा खोल्ने। यी उपायहरू सुन्दा एकदम सामान्य लाग्छन्, तर यिनले जैविक रूपमै हाम्रो दिमागलाई शान्त पार्ने काम गर्दा रहेछन् क्या।
तर हामीले यहाँनिर बुझ्नै पर्ने अर्को एउटा गम्भीर कुरा के हो भने नि, धेरैजसो मानिसहरूले यी सामान्य उपायहरू अपनाउन एकदम ढिलो गरिसकेका हुन्छन् क्या।
गाह्रो परिसकेको हुन्छ।
हो, जब तनावले सीमा नाघ्छ नि, शरीरले एकदमै प्रष्ट र खतरनाक सङ्केतहरू दिन थाल्छ। यो अवस्थालाई सामान्य मानेर बेवास्ता गर्नु चाहिँ पटक्कै हुँदैन है।
ती खतरनाक सङ्केतहरू चाहिँ के के हुन् त खासमा?
निरन्तर एन्जाइटी हुनु, अकारण प्यानिक महसुस हुनु, राति निद्रा बिल्कुलै नलाग्नु, यिनीहरू मुख्य हुन् क्या। तर जब कुरा अझ गम्भीर हुन्छ नि, मानिसले शारीरिक लक्षणहरू नै अनुभव गर्न थाल्छ, जस्तै छाती एकदमै भारी भएको महसुस हुनु, अलिकति काम गर्दा पनि सास फेर्नै गाह्रो हुनु।
बाफ्रे।
र सबैभन्दा डरलाग्दो कुरा त जीवनप्रति कुनै आशा नै बाँकी नरहनु वा पूर्ण रूपमा शून्यता महसुस हुनु हो क्या।
सुन्दै डरलाग्दो छ।
मलाई यहाँ एउटा कुरा जोड्न मन लाग्यो क्या। जसरी घरमा आगो लाग्दा बज्ने फायर अलार्म हुन्छ नि, हो, त्यो फायर अलार्मको ब्याट्री निकाल्दैमा आगो त निभ्दैन नि त।
हुन्छ नि।
त्यसरी नै शरीरले यस्ता गम्भीर लक्षणहरू देखाउँदा त्यसलाई बेवास्ता गर्नु वा दबाउन खोज्नु एकदमै ठूलो गल्ती हो क्या। आगो त भित्रभित्रै लागिरहेकै छ नि त।
एकदम सठिक उदाहरण।
छाती भारी हुनु भनेको त शरीरले चिच्याएर म अब एक्लै यो दबाव थाम्न सक्दिनँ भनेको होइन र?
हो नि। यस्ता लक्षणहरू देखिएमा यसलाई सामान्य थकाई वा तनाव होला भनेर घरमै बस्नु भनेको त त्यो आगोलाई अझ सल्कन दिनु हो क्या।
त्यही त।
यस्तो अवस्थामा प्रोफेसनल वा विशेषज्ञको सहयोग लिनु अनिवार्य हुन्छ। मानसिक स्वास्थ्य विशेषज्ञ, काउन्सिलर वा डाक्टरले मात्रै त्यो भत्किएको स्नायु प्रणालीलाई सही दिशा देखाउन सक्छन् क्या। सही जानकारी र समयमै लिएको प्रोफेसनल सहयोगले मानिसको मानसिक मात्र होइन, शारीरिक स्वास्थ्यलाई पनि गम्भीर दुर्घटनाबाट जोगाउँछ नि त।
साँच्चै नै हामी शरीरको सानो हड्डी भाँचिँदा वा अलिकति रगत बग्दा त तुरुन्तै अस्पताल पुग्छौँ नि, तर सिङ्गो जीवन चलाउने दिमागले हार मान्न लाग्दा, त्यसको यति ठूलो अलार्म बज्दा विशेषज्ञ कहाँ जान किन हिचकिचाउने क्या?
हो, त्यही सोच बदल्नु पर्नेछ हामीले।
आजको यो विस्तृत छलफलमा हामीले साँच्ची नै धेरै आयामहरूलाई समेट्यौँ। अघि हाम्रो दिमागले कसरी आधुनिक समाजको गतिलाई भेटाउन नसकेर निरन्तर सर्भाइभल मोडमा काम गरिरहेको छ भन्ने विकासवादी पाटोबाट हामीले कुरा सुरु गर्यौं।
हजुर।
त्यसपछि कसरी सामाजिक सञ्जालले हाम्रो दिमागलाई कृत्रिम बथानसँग तुलना गराएर सधैँ असुरक्षित महसुस गराउँछ भन्ने कुरा पनि बुझ्यौं।
एकदमै महत्त्वपूर्ण कुरा थियो त्यो।
अनि भावनाहरू लुकाउँदा खर्च हुने मानसिक ऊर्जा र त्यसले निद्राको त्यो डिप क्लिनिङ प्रक्रियामा गर्ने अवरोध अनि त्यसबाट उत्पन्न हुने डरलाग्दो दुष्चक्रको बारेमा पनि हामीले गहिराईमा कुरा गर्यौं। र अन्तत यो मौन महामारीले दिने गम्भीर शारीरिक अलार्महरू र त्यसमा प्रोफेसनल सहयोग किन निर्विकल्प छ भन्ने कुरासम्म पुग्यौं हामी।
मलाई लाग्छ यो जानकारीले पक्कै पनि सबैलाई आफ्नो र आफ्ना वरपरका मानिसहरूको व्यवहार, उनीहरूको मौनता र उनीहरूको मानसिक अवस्थालाई अझ गहिरिएर र वैज्ञानिक दृष्टिकोणबाट बुझ्न मद्दत गर्नेछ क्या।
पक्कै पनि।
यो यस्तो विषय हो जुन हरेक घर र हरेक व्यक्तिसँग जोडिएको छ नि त।
साँच्चै नै आजको यो छलफलको अन्त्यमा आइपुग्दा नि मलाई एउटा कुराले एकदमै गहिरो गरी घचघचाइरहेको छ क्या।
के कुराले नि?
आजको समाज र हामीले चलाउने सामाजिक सञ्जालले हामीलाई सधैँ पर्फेक्ट देखिन बाध्य बनाएर यो मौन महामारीलाई भुसको आगो जसरी फैलाइरहेको छ क्या।
एकदमै।
हामी सबैजना एउटा नदेखिने नाटक मञ्चन गरिरहेका छौँ जहाँ कोही पनि दुखी छैन, सबैको जीवन फिल्मको पर्दा जस्तै उत्कृष्ट छ।
बाहिरबाट हेर्दा त्यस्तै लाग्छ।
तर यदि यो सबै एउटा मनोवैज्ञानिक भार मात्रै हो भने नि, सायद यो मौन महामारीको सबैभन्दा ठूलो र पहिलो उपचार भनेकै कोही एकजना, मतलब मात्रै एकजना विश्वासिलो मानिसको अगाडि उभिएर बिना कुनै हिचकिचाहट म आज साँच्चै ठिक छैन भन्न सक्ने हिम्मत गर्नु पो हो कि।
बाफरे, यो त एकदमै मन छुने कुरा गर्नुभयो।
के अब हामी सबैले यो सबथोक ठिक छ भनेर अभिनय गर्न छोड्ने बेला आएन र? बाहिरबाट चट्ट परेको आवरण देखाउन छोडेर भित्रको त्यो निरन्तर चलिरहेको आँधीलाई शान्त पार्न एउटा सानो सत्य बोल्ने बेला भएन र?
साँच्चै नै एकदमै मननयोग्य कुरा हो यो त।
यही विचारका साथ आजको यो गहिरो अध्ययनलाई हामी यहीँ बिट मार्छौँ। अर्को पटक फेरि यस्तै कुनै महत्त्वपूर्ण र रोचक विषयको गहिराईमा पुग्ने बाचा गर्दै आजलाई हामी बिदा हुन्छौँ। नमस्कार।